अब कुरा गरौँ यो मेन भन्नुपर्दाखेरि प्रमोसनको कुरा गर्नुपर्छ। यहाँ प्रमोसनमा चाहिँ हामीले के कुरा पढ्छौँ त च्याप्टर 10 अन्तर्गत भन्दाखेरि चाहिँ sharing information on about product price, place and customers of target market भन्छ होइन। हामीले चाहिँ मेन कुरा भनेको प्रोडक्ट प्राइस, प्लेसहरू भयो र कस्टमर अफ the target मार्केटलाई यसको बारेमा इन्फर्मेसन सेयर गर्ने काम गरिन्छ भने it is a persuasive communication, persuasive presentation of information for stimulating demand भनेको छ। भन्नुको अर्थ किन किन लाग्ने तरिकाले कम्युनिकेट गरिन्छ भने that is के हो त भन्दाखेरि प्रमोसन भनेर बुझ्नु पऱ्यो, जसमा चाहिँ पर्स्युसिभ कम्युनिकेसन हुन्छ र persuasive presentation of information about केसँग रिलेटेड त भन्दाखेरि चाहिँ नि प्रोडक्ट प्राइस प्लेससँग रिलेटेड फर स्टिमुलेटिङ डिमान्ड भन्ने कुरा भयो र system of creating awareness, desireness in the mind of customer and creating willingness to purchase भन्ने कुरा छ। It is a system of creating willingness, अर्थात् भन्नुको अर्थ अवेरनेस भनेको विलिङनेस हो क्या खासमा। यस्तो किनौँ किनौँ लाग्ने टाइपको विलिङनेस बनाउने, जगाउने, डिजायरेबल डिजायरनेस बनाउने in the mind of customers and creating willingness to the purchase भइ नै हाल्यो। र यसका अब्जेक्टिभहरू के हुन् त होइन, प्रमोसन गर्नुको मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ हामीले पाँच प्रकारका अब्जेक्टिभहरू पढ्ने गर्छौँ। एउटा भनेको इन्फर्मिङ भयो, रिमाइन्डिङ भयो, रिइन्फोर्सिङ भयो, पर्स्युडिङ भयो र इमेज बिल्डिङ भयो। के हो त इन्फर्मिङ भनेको भन्दाखेरि चाहिँ सिम्पली म्यासेज सेयर गर्ने कुराहरू भयो इन्फर्मिङ भन्ने बित्तिकै, जसमा चाहिँ प्रमोसनले डिजिमिनेट गर्छ information to target customers and middleman भनेको छ। भन्नुको अर्थ यो प्रमोसनले गर्दाखेरि चाहिँ नि इन्फर्मेसनहरूलाई ट्रान्समिट डिजिमिनेट गर्छ कस्टमर र मिडलम्यानहरूलाई। Information about product, its price and availability हामीले चाहिँ सेयर गर्ने गर्छौँ र डेभलप्स अवेरनेस अबाउट प्रोडक्टको बारेमा डेभलप गर्ने काम गर्छ र helps customer to make purchase choice and stimulates customer demand भनेको छ। यसले के अरे प्रमोसनले के गर्छ त कस्टमरलाई चाहिँ पर्चेस गर्नुको लागि हेल्प गर्छ, purchase choice and stimulate customer demand भन्ने कुरा भयो। भन्नाले प्रोडक्ट किनौँ किनौँ अथवा प्रोडक्ट किन्ने इन्फर्मेसनहरू प्रोभाइड गर्ने काम गर्छ यसलाई इन्फो के अरे यो प्रमोसनले। र रिमाइन्डिङ भनेको चाहिँ नि रिमाइन्ड गर्नु पऱ्यो प्रिभियस कस्टमर्सहरूलाई। Customer have short lived memory, limited capacity to remember the brand भन्ने कुरा हुन्छ यिनीहरूलाई। र intense competition for getting the customers भन्ने कुरा छ इन the मार्केटमा होइन। जस्तो मार्केटमा चाहिँ हामीले प्रमोसन गरेनौँ भने त इन्टेन्स कम्पिटिसन छ नि त, हामी जस्ता त कयौँ छन् खेलाडीहरू बजारमा भनेपछि तर intense competition for getting customer attention in the market and it reminds customers and about ब्रान्डको बारेमा चाहिँ के गर्छ, रिमाइन्ड गर्ने काम गर्छ। र even establish brand need to be promote to the remind customers भनेको छ। भन्नुको अर्थ इस्टाब्लिस ब्रान्ड भइहाले पनि के गर्नुपर्छ त रिमाइन्ड चाहिँ गर्नुपर्ने हुन्छ, त्यो मेन इम्पोर्टेन्स हुन्छ, यसको अब्जेक्टिभ हो, त्यही भएर प्रमोसन गर्नुपर्ने हुन्छ भन्छ सम्झाउनुलाई यो खासमा। अर्को भनेको रिइन्फोर्सिङ भनेको छ। भन्नुको अर्थ increase the customer assuring भनेको छ। भन्नुको अर्थ promotion is important in post purchase stage of buying process भनेको छ र customers may feel anxiety over their purchase decisions भन्न हुनसक्छ। त्यो कन्डिसनमा यसले के गर्छ भन्दाखेरि चाहिँ promotion reassures about the product benefit to reduce anxiety भन्छ। यसले रिअस्युर गर्ने काम गर्छ, राम्रो है प्रोडक्ट, मनमा भएका चिन्ताहरूलाई मिनिमाइज गर्ने काम गर्छ यसले। प्रोडक्ट राम्रो हो, यसका बेनिफिटहरूलाई देखाउँछौँ हामीले होइन। भन्नुपर्दा रिअस्युर गर्छ about their products benefit to reduce anxiety. Repeat reinforcement leads to brand loyalty भनेको छ। हामीले रिइन्फोर्समेन्ट गरिरहन्छौँ, प्रमोट गरिरहन्छौँ भने रिपिटेड रिइन्फोर्सले ब्रान्डमा लोयलिटीहरूलाई चाहिँ नै क्रिएट गर्न मद्दत गर्छ भन्ने कुरा गर्यो। र स्टिमुलेटिङ टु बायर भनेको छ। भन्नुको अर्थ यसमा चाहिँ स्टिमुलेटिङ टु बायर भन्नाले पर्स्युडिङको अर्थ भन्न खोजेको हो। पर्स्युडिङ भन्नुको अर्थ प्रमोसनले पर्स्युड गर्छ कस्टमरलाई to make the purchase decision गर्नुको लागि, किनौँ किनौँ गर्ने गराउँछ भन्छ। In favour of promoted brand भनेको छ, जसले प्रमोट गरिरहेको छ त्यसको फेभरमा चाहिँ किनौँ किनौँ भन्ने तरिकाले चाहिँ गर्छ भन्न खोजेको हो। र अर्को भनेको चाहिँ यसमा के बुझौँ भन्दाखेरि पर्स्युसिभ कम्युनिकेसनले stimulate product demand, influences the buyers behaviour, also induce middle man to carry the product. मेरो सामान लैजाऊ भन्नै परेन क्या, उसलाई चाहिँ इन्ड्युस गर्नुको लागि हामीले प्रमोसन गरिरहेछ भने अल्सो इन्फ्लुएन्स the अथवा induce the middle man to carry the product, stimulate गर्छ डिमान्डलाई भन्ने कुरा भयो पर्स्युडिङमा। अर्को भनेको इमेज बिल्डिङ भनेको छ होइन। Promotion builds brand image in the target market, helps to position the brand होइन। मेन कुरा भनेको helps to position the brand भयो र बिल्ड्स ब्रान्ड लोयलिटी भनेको छ। यसले ब्रान्डमा पोजिसन बनाउनुको लागि सजिलो गर्छ र बिल्ड गर्छ के अरे ब्रान्ड लोयलिटीहरूमा भन्ने कुरा बुझ्नु पऱ्यो, गुडविल कुराहरू भयो। र कम्पोनेन्ट अफ प्रमोसन मिक्स भनेको छ होइन। प्रमोसन मिक्सको चाहिँ नि कुरा के भयो भन्दाखेरि चाहिँ नि टुल फर प्रमोसन अथवा कम्पोनेन्ट अफ प्रमोसन मिक्स भन्छ। यसमा प्रमोसन मिक्स भनेको चाहिँ के हो त भन्दाखेरि कम्बिनेसन अफ एडभर्टिजमेन्ट होइन, advertising, personal selling, publicity, public relations, sales प्रमोसनका combination भनेको नै के हो त? प्रमोसन मिक्स भनेर बुझ्नु पऱ्यो। र हामीले कम्पोनेन्टभित्र अथवा टुल्स फर मार्केसन के अरे प्रमोसनभित्र हामीले के पढ्छौँ त? एडभर्टाइजिङ पढ्छौँ। अर्को भनेको हामीसँग पर्सनल सेलिङहरूका कुराहरू पढ्छौँ। अनि अर्को भनेको हामीसँग के छ त भन्दाखेरि पर्सनल सेलिङ मेथड भन्ने कुराहरू पढ्छौँ र सेल्स प्रमोसन पढिहाल्छौँ। एन्ड अर्को भनेको पब्लिक रिलेसनका कुराहरू पढ्छौँ भनेर बुझ्नु पऱ्यो। र अर्को कुरा यसमा इम्पोर्टेन्ट भनेको चाहिँ के छ भन्दाखेरि एडभर्टिजमेन्टको बारेमा कुरा गरौँ। यो भनेको एडभर्टिजमेन्ट भयो, जसमा एडभर्टिजमेन्ट भनेको नै paid form of non personal communication हो, जसमा पर्सन टु पर्सन हुँदैन, पेड चाहिँ गर्नुपर्छ भन्ने कुरा भयो। It is a paid form of non personal communication हो भनेर बुझौँ। र sponsor through an identical sponsor or media है, हामीले चाहिँ कसरी स्पोन्सर गरिन्छ त भन्दाखेरि डिफ्रेन्ट मिडिया, आइडेन्टिकल मिडियाहरूद्वारा चाहिँ स्पोन्सर गर्ने काम गरिन्छ to give message to target मार्केटलाई message दिनुको लागि। र mass communication system for sharing information to large number of audience at a time at a low cost भन्छ। भन्नुको अर्थ it is a mass communication system for sharing information to large number of audience at a time भइ नै हाल्यो। This is advertisement भइ नै भन्नुपर्छ। भनेको टार्गेट मार्केटलाई मेसेज दिनुको लागि स्पोन्सर गर्छौँ कुनै मिडियाहरूलाई भन्ने कुरा बुझ्नु पऱ्यो है। अब यसका फिचर अथवा क्यारेक्टरिस्टिक्सको बारेमा बुझौँ। एडभर्टिजमेन्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ नि बुझ्नु पऱ्यो, जसमा चाहिँ फिचर अथवा क्यारेक्टरिस्टिक के छ भन्दाखेरि एडभर्टाइजिङ इन्भल्भ कस्ट भनेको छ। It is a paid form हो, it involves cost भन्ने भयो। It is not a free. The cost are के के हुनसक्छ भन्दा डेभलपमेन्ट कस्ट हुनसक्छ। भन्नुको अर्थ they are related to the visualization, copywriting, illustrating and layout. हामीले एडभर्टिजमेन्ट त बनाउनु पऱ्यो हो, त्यो बनाउँदाखेरि लाग्ने डेभलपमेन्ट कस्ट भनेको चाहिँ के हो त भन्दाखेरि भिजुअलाइजेसन, कपिराइटिङ अनि इलुस्ट्रेटिङ एन्ड ले डिजाइनको कुराहरू भयो, यिनीहरू इन्भल्भ हुन्छ। That is यसको के भयो त? फिचर भयो। प्रमोसन कस्ट इन्भल्भ हुन्छ, के अरे प्रोडक्सन कस्ट इन्भल्भ हुन्छ भन्छ, जसमा चाहिँ cost related to recording, filming, photographing and प्रिन्टिङका कुराहरू हुन्छन्। र मिडिया कस्ट भनेको छ होइन, चार्ज बाई the मिडियाले कति चार्ज गर्छ, इटले अलमोस्ट 80% चाहिँ नै एडभर्टिजमेन्ट कस्टलाई कभर गर्ने गर्छ भन्छ। र एडमिनिस्ट्रेटिभ कस्ट भनेको चाहिँ they are related to the administrative aspect of advertising भनेको छ। र cost are paid by sponsor, जसले स्पोन्सर गरेको to the media and other involve in the advertising भनेको छ। अर्को भनेको यसको फिचर भनेको it has a message भन्ने कुरा छ, it has a message भन्ने कुरा गरेको छ। भन्नुको अर्थ advertising carries a message, message is encoded by the marketer and decoded by the customer. It can be virtual or visual हुनसक्छ, भर्बल हुनसक्छ, भिजुअल हुनसक्छ। It uses various media to transmit the media भन्ने कुरा गरिहाल्यो। भन्नुको अर्थ भेरियस मिडियाहरू चाहिँ युज हुनसक्छ ट्रान्समिट गर्नको लागि। र advertising is a non personal अथवा नन पर्सनल भनिरहेको छ, no face to face interaction in advertising, physical presence of sender is not required, the media channel transmit the message, it is mass communications, is a sponsored भनेको छ। भन्नुको अर्थ एडभर्टाइजिङ is sponsor भनेको छ, it must be sponsor by the organization, the sponsor is identifiable हुनुपर्छ र it sponsor pays the cost भन्ने कुरा गर्नुपर्छ। अर्को भनेको एडभर्टाइजिङ प्रमोट्स प्रडक्ट भनेको छ, एडभर्टाइजिङले प्रोडक्टलाई प्रमोट गर्छ। अब बिजनेस फर्मले एडभर्टाइज गर्छ गुड्स, सर्भिस, आइडिया एन्ड इमेजलाई भने सोसियल अर्गनाइजेसनले एडभर्टाइज गर्छ पब्लिक अवेरनेस म्यासेजलाई, जस्तो फ्यामिली प्लानिङहरू भयो, इन्भाइरोमेन्टल प्रोटेक्सनका कुराहरू यसलाई के अरे मेसेज दिने गर्छ। अर्को भनेको बिजनेसले चाहिँ यो कुरालाई के गर्छ त भन्दा एडभर्टाइज गर्ने गर्छ भने पोलिटिकल पार्टीहरूले चाहिँ नि advertise their ideologies and candidate to improve image भन्ने कुरा गर्छ। र एडभर्टाइजिङ हेज अब्जेक्टिभ भनेको छ, जुन हामीले सुरुमै पढिसकेका छौँ, प्रमोसनका अब्जेक्टिभ नै एडभर्टाइजिङ अब्जेक्टिभ भनेर बुझ्नु पऱ्यो, जसमा चाहिँ inform, persuade, remind, reinforce to achieve the sales and building भन्ने कुरा छ। अर्को भनेको इम्पोर्टेन्स अफ एडभर्टाइजिङ होइन, के हो त एडभर्टाइजिङको इम्पोर्टेन्स के छ त भन्ने कुरा गरौँ, जसमा चाहिँ हामीले के कुरा बुझ्नु पऱ्यो भन्दा एडभर्टाइजिङ is highly visual के अरे भिजिबल कस्टमर्स भनेको छ, highly visible customers and it important to the organization as well as the customers. It is important to clear from the following point भनेको छ। यी पोइन्टहरूबाट क्लियर हुनुको लागि इम्पोर्टेन्ट छ भन्छ। Information, brand loyalty, market share, new segment, support, other promotional tools, image and अर्को भनेको इम्प्लोइमेन्टका कुराहरू छन्। यी कुराहरूलाई सपोर्ट गर्नुको लागि, यी कुराको लागि चाहिँ इम्पोर्टेन्स एडभर्टिजमेन्ट भन्छ। इन्फर्मेसन भन्दाखेरि के अरे एडभर्टाइजिङले एजुकेट गर्छ कस्टमरलाई, it educates customers. Organization can disseminate information about product through advertising to target market. It is done on the massive mass स्केलमा गरिन्छ यसलाई चाहिँ। अर्को भनेको it creates awareness about future advertise के अरे advantage, awareness about future advantage, benefit, price and availability of product based on the information. इन्फर्मेसनको आधारमा customer can make better buying decisions. It also change their attitude and बिहेभियरलाई change गर्न सजिलो गर्छ। भन्नुको अर्थ इन्फर्मेसन फालाफाल हुन्छ क्या, एकदम इन्फर्मेसन एकदमै के अरे कस्टमरहरूसित हुन्छ, उनीहरूले चाहिँ पर्चेस डिसिजन गर्न सजिलो गर्छ भन्ने कुरा गरि नै हाल्यो। अर्को भनेको ब्रान्ड लोयल्टी भनेको छ। ब्रान्ड लोयल्टी भन्दाखेरि चाहिँ के बुझौँ भन्दाखेरि advertising persuade customer in target market to accept the brand भनेको छ। भन्नुको अर्थ एडभर्टाइजिङले हामीलाई के कुरा गर्छ त भन्दाखेरि पर्स्युड गर्छ कस्टमरलाई in target segment to accept the brand भन्ने कुरा भयो होइन। यसले चाहिँ सजिलो गर्छ र इन्करेज ब्रान्ड स्विचिङलाई पनि इन्करेज गर्छ बाई रिमाइन्डिङ एन्ड रिइन्फोर्सिङ गरेर the customers. Advertising helps build brand loyalty गर्न पनि सकिन्छ भन्ने कुरा भयो। Customer feel satisfied from their product भन्ने कुरा छ। अर्को छ यो हाम्रो बेनिफिटहरूमध्ये अथवा इम्पोर्टेन्सहरूमध्ये पनि यो मार्केट सेयर भनेको छ इम्पोर्टेन्सभित्र, जसमा चाहिँ advertising persuade target customer into buying the product भनेको छ। भन्नुपर्छ टार्गेट कस्टमरलाई बाइङ गर्नुको लागि पनि, मार्केट सेयर बढाउनुको लागि पनि पर्स्युड गर्छ टार्गेट कस्टमरहरूलाई buying the product and it helps to maintain the market share. Demand is stimulated हुन्छ यसबाट र increase demand result in increase market share भनेको छ। डिमान्डले चाहिँ बढ्यो भने चाहिँ मार्केट सेयर पनि बढ्छ भन्ने कुरा गर्यो। Negative rumours can be countered हुन्छ यसमा भन्ने कुरा गरेको छ। र अर्को कुरा चाहिँ यसमा के बुझ्नु पऱ्यो भन्दाखेरि न्यू सेगमेन्ट भनेको छ के अरे इम्पोर्टेन्सभित्र, जसमा चाहिँ न्यू सेगमेन्ट भन्दाखेरि चाहिँ एडभर्टाइजिङ क्रिएट्स ब्रान्ड अवेरनेसलाई क्रिएट गर्ने गर्छ इन ए न्यू सेगमेन्टहरूमा। It persuade customer in new segment for trial purchase of brand भनेको छ। यसले चाहिँ न्यू सेगमेन्ट किन भयो भन्दाखेरि चाहिँ यसले ब्रान्ड अवेरनेसहरू विलिङनेसहरूलाई क्रिएट गर्यो न्यू सेगमेन्टहरूमा र यसले पर्स्युड पनि गर्छ न्यू सेगमेन्टमा for trial purchase of the ब्रान्डको लागि। This stimulate demand for the product भनिरहेछ र सपोर्ट अदर प्रमोसनल टुल्स भनेको छ। Sales promotion is generated accomplish by the advertising भनेको छ। भन्नुपर्छ सेल्स प्रमोसन चाहिँ कसरी जेनेरेट हुन्छ भन्दाखेरि एडभर्टाइजिङ गरेर मात्र हुन्छ भन्ने कुरा छ र personal selling is affected by advertising भनेको छ। It creates sales force इफेक्टिभनेसलाई पनि बढाउने काम गर्छ भन्छ यसले। र हामीले अर्को कुरा के कभर गर्छौँ भन्दाखेरि चाहिँ सपोर्ट अदर प्रमोसनल टुल्स भनेको छ क्या। भन्नुपर्दा यो भइ नै हाल्यो। अर्को भनेको इमेज भयो। एडभर्टाइजिङले builds image for the organization. It can about the quality, price, social रेस्पोन्सिबिलिटीको आधारमा जे पनि हुनसक्छ। र social advertising enhance the corporate social responsibility भनेको छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि सोसियल रेस्पोन्सिबिलिटी, क्वालिटी, प्राइसमा के गर्छ यसले भन्दाखेरि चाहिँ इमेज बिल्ड गर्यो। अब सोसियल रेस्पोन्सिबिलिटी एडभर्टाइजिङले के गर्छ भन्दाखेरि अगेन इन्हान्स गर्छ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीलाई। र इम्प्लोइमेन्ट भनेको छ advertising is a important source of employment पनि हो र यसले large number of peoples are employed by the ads business भनेको छ र national economy gets stimulated by the increase in demand भन्ने कुरा पनि बुझ्नु पर्यो यसमा। र अब कुरा गर्छौँ हामीहरू यो के भन्छ भन्दाखेरि अब्जेक्टिभ अफ एडभर्टाइजिङको बारेमा कुरा गर्छौँ, जसमा चाहिँ अब्जेक्टिभ त जुन हामीले पाँचवटा अब्जेक्टिभ पढाएको थियौँ प्रमोसनको त्यही नै हो, प्लस दुइटा के थपेको छ भन्दाखेरि चाहिँ कम्पिटिसन भनेको छ। Advertising helps to face competition, it aims to meet competitions or gain advantage over competitors भनेको छ। अर्को अब्जेक्टिभ के छ भन्दाखेरि चाहिँ हेल्प अदर प्रमोसनल टुल्स भनेको छ। एडभर्टाइजिङले help other promotional tools. Sales promotion is generally accompanied by advertising to provide the information to the customers भनेको छ। र अर्को भनेको छ एडभर्टाइजिङ हेल्प्स पर्सनल सेलिङ भनेको छ। It informs persuasive prospective customers होइन, हुनसक्ने अब फ्युचर कस्टमर्सहरूलाई के गर्छ भन्दाखेरि चाहिँ personal selling through it informs prospective customers about the company and its product, it increases the sales force effectiveness कुरा गरेको छ। र अर्को कुरा के गरौँ भन्दाखेरि चाहिँ यहाँ advertising can be four types भनेको छ। टाइप्सका प्रकार के अरे एडभर्टाइजिङको प्रकार भनेको छ, जसमा customer and consumer and trade advertising भनेको छ, जसमा चाहिँ consumer advertising target the ultimate consumer and trade advertising target the business भनेको छ। अब हामीले चाहिँ त्यो तरिकाबाट हाम्रो मेन टार्गेट चाहिँ के हो भन्ने हिसाबले चाहिँ कन्ज्युमर एन्ड ट्रेड एडभर्टाइजिङ भन्ने कुरा गऱ्यो। अर्को भनेको product and institutional advertising भनेको छ, जसमा प्रोडक्ट एडभर्टाइजिङले फोकस गर्छ पर्टिकुलर प्रोडक्ट अर ब्रान्डलाई, इन्स्टिट्युसनल एडभर्टाइजिङले फोकस गर्छ इमेज अफ the अर्गनाइजेसन्सलाई र primary demand and selective demand advertising भनेको छ, जसमा चाहिँ primary demand advertising focus on the generic प्रोडक्टहरू, फर इक्जाम्पल मिल्कहरू भयो। अनि सेलेक्टिभ डिमान्ड एडभर्टाइजिङले केमा फोकस गर्छ भन्दाखेरि specific brand, for example Hulas rice भनेको छ, यी कुराहरूमा फोकस गर्ने गर्छ भनेको छ। मेन कुरा प्राइमेरी भन्दाखेरि प्राइमेरी कुराहरूमा मेन फोकस हो क्या, मेन जेनेरिक प्रोडक्टहरूमा, तर स्पेसिफिक ब्रान्डहरूमा भनेको चाहिँ के अरे सेलेक्टिभ ब्रान्ड एडभर्टाइजिङ भइ नै हाल्यो। अर्को भनेको लोकल, नेसनल, इन्टरनेसनल एडभर्टाइजमेन्ट भनेको छ। Advertising can be done at local, national and international level भन्ने कुरा गरियो। अब हामीलाई दिएको छ यो एडभर्टाइजिङ मिडिया भनेर होइन। Media is the channel for transmission of एडभर्टाइजिङ मेसेज भनेको छ। It can be following types भनेको छ। प्रिन्ट मिडिया भनेको छ, visual media, audio media, audio visual media र इन्टरनेट भनेर पाँच प्रकारको छ। जसमा चाहिँ प्रिन्ट मिडिया भन्दाखेरि चाहिँ advertising done through printed materials भनेको छ। मास मिडियाहरूमा जान्छ यो। यसलाई क्लासिफाई गरिन्छ news paper, journal and magazine भनेको छ। अर्को भनेको अदर्सहरू भनेको छ। अदर भन्ने बित्तिकै it can be directory, yellow page हुनसक्छ, pamphlet, brochure, news letter, catalogue, इन्सर्ट्सहरू भयो, direct mails and packaging print material, package print भनेको छ। यी कुरा हुनसक्छ। यिनीहरूको पनि आफ्नो एडभान्टेज र डिसएडभान्टेज छन्। अनि अर्को भनेको चाहिँ यसमा यो भिजुअल मिडिया भनेको छ। भिजुअल मिडियामा चाहिँ it consist of the outdoor advertising draw visual attention भन्ने कुरा छ। Visible to eyes, it can be classified into भनेको छ, जसमा चाहिँ हाम्रो यो होर्डिङ बोर्ड्स भनेको छ होइन, बिल बोर्ड पनि भन्छ यसलाई चाहिँ, होर्डिङ बोर्ड भन्छ। विथ प्रिन्टेड एडहरू लेखेको हुन्छ त्यसमा चाहिँ, remain fixed in the central location or top of the building भनेको छ। They even incorporate motions and colorful three dimensional picture to get increase attention भन्ने कुरा भयो। यसमा पनि के एडभान्टेज छ? लो कस्ट एडभर्टाइजिङ भनेको छ। It can be use for the product that are banned from the radio and टेलिभिजनबाट ब्यान हुने कुराहरूलाई यसबाट गर्न सकिन्छ। इक्जाम्पल सिगरेट भयो। र अर्को भनेको स्मल सेगमेन्ट अफ कस्टमर्सहरूलाई एट्याक गर्न पनि सजिलो गर्छ भन्ने कुरा गर्यो। अब अर्को भनेको चाहिँ यसमा भिजुअल मिडियाभित्रै अर्को भनेको आउटडोर डिस्प्ले भनेको छ। It consist of the outdoor display to attract the attention of the customer. It can be wall painting अनि पोस्टर, ब्यानर्स, स्काई राइटिङको कुराहरू भयो। यो भनेको डिफ्रेन्ट अरू ठाउँमा चाहिँ आउटडोर तरिकाले गर्न सक्छ भन्छ। बिल्डिङहरू बाहेक, आफ्नो अर्गनाइजेसनभन्दा बाहेक गएर गरिन्छ। र यिनीहरूको पनि आफ्नो के त एडभान्टेज र डिसएडभान्टेज छ। अर्को भनेको इन्डोर डिस्प्ले भनेको छ। इन्डोर डिस्प्लेमा चाहिँ के त भन्दा they consist of the indoor display to attract the attention of the customer. They can be window display हुनसक्छ, point of purchase display retail सपमा हुनसक्छ। They can be exhibit in trade फेयर्सहरूमा गर्न सकिन्छ, इन्डोरहरू भयो। र poster and cut out can be use to point the purchase display भनेको छ यसमा पनि। र अर्को भनेको अडियो मिडिया भनेको छ। इलेक्ट्रोनिक मास मिडिया युज गरिन्छ यसमा। It consist sound to attract the customer, it can be heard through ears भनेको छ। र अर्को भनेको चाहिँ नि advertising can be through the message, dialogue, drama, म्युजिकहरूबाट गर्न सकिन्छ। अर्को भनेको यसमा यसलाई पनि कसरी क्लासिफाई गरेको छ? र रेडियो भनेर गरेको छ र अदर भनेर गरेको छ, जसमा चाहिँ रेडियो टेप्स एन्ड सिडिजहरू पर्छन् होइन, सर्कुलर डिस्कहरू भयो। यसमा मोस्टली म्युजिक ओरिएन्टेड एडभर्टिजमेन्ट गरिन्छ यसमा, टेलिफोन भयो। अनि अर्को भनेको अडियो भिजुअल मिडियामा चाहिँ के गरेको छ भन्दा चाहिँ इलेक्ट्रोनिक मास मिडिया हो यो पनि, जसमा चाहिँ combine sound and motions and visual इफेक्टलाई combine गरिन्छ। एडभर्टाइजिङले डिस्क्राइब गर्ने गर्छ, डेमोन्स्ट्रेट गर्छ प्रोडक्टहरूलाई, जस्तो टेलिभिजनहरू भयो। अदर भनेको छ। अदरमा पनि के त भन्दाखेरि चाहिँ cinema carries commercial before the start of the film show and during the half time of the show भन्छ होइन। Video tapes can also be do भनेको छ। अर्को भने इन्टरनेट मिडिया भनेको छ, जसमा it is global network of the computer, it can be based on the for के अरे इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भनेको छ। भन्नुको अर्थ इमेल, वेबसाइट थ्रु यो चाहिँ गर्न सकिन्छ इन्टरनेट मिडिया भनेर। यिनीहरूका चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एडभर्टाइजिङ मिडिया भनेर छुट्याएको देखिन्छ। अब कुरा गरौँ प्रमोसन स्ट्राटेजी भनेको छ। Promotion strategy affect the determination of promotion मिक्सलाई पनि फरक पर्छ भनेको छ। The marketing promotion strategies can be push or pull हुनसक्छ भन्ने कुरा गर्यो। र जसमा अब हामीले चाहिँ नि पुस स्ट्राटेजी भनेको के हो त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ नि simply promotion campaign is directed at middleman भनेको छ। भन्नुको अर्थ प्रमोसन प्रोग्रामहरू चाहिँ नि मिडलम्यानहरूलाई के गरेर त डिरेक्ट गरेर गरिन्छ भन्छ। भन्नुको अर्थ म्यानुफ्याक्चरर टु होलसेलर, म्यानुफ्याक्चररले अफर गर्छ होलसेलरलाई, wholesaler to retailer, retailer to customer भन्ने कुरा हो। भन्नुको अर्थ यहाँ चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरि the product is push through the channel भनेको छ। The channel member are persuaded to order, carry and promote the product भनिरहेको छ होइन। पर्सुड अर्डर गर्नुको लागि पर्सुड गरिन्छ, क्यारी गर्नुको लागि र प्रमोट गर्नुको लागि। र manufacturer promote to wholesaler, wholesaler to promote the retailer, retailer promote the customers. The product is push through the channel by manufacturer भनेको छ। म्यानुफ्याक्चररले धकेल्ने काम गर्छ भन्छ। र पर्सनल सेलिङ र ट्रेड प्रमोसनल टुल्सहरू पनि इम्फासाइज गरिन्छ, पुस स्ट्राटेजीमा इम्फासाइज गरिन्छ भन्छ। र this strategy is useful where brand loyalty is low and अर्को भनेको चाहिँ market share is to be protect गर्नुपर्ने छ भने त्यो कन्डिसनमा चाहिँ यो स्ट्राटेजी युज गर्न सकिन्छ। र पुल स्ट्राटेजी भनेको चाहिँ कस्तो भन्दाखेरि program is directed by customer भनेको छ। कस्टमर आफै खोज्न आउँछ भन्ने कुरो गरेको छ। The customer are persuaded to ask the product from retailer भनेको छ। रिटेलरबाट चाहिँ खोज्न आउँछ, उनीहरूले आफै चाहिँ रिटेलरलाई सोध्न आउँछन् भन्ने कुरा गरेको छ। Retailers ask the product from the wholesaler, wholesaler order the product from the manufacturer, the product is pulled through the channel by consumer भनेको छ। तान्ने गर्छ कन्ज्युमर आफैले। र aggressive advertising and sales promotion are emphasize गरिन्छ यस्तो केसहरूमा पुल स्ट्राटेजीमा। र this strategy is useful when brand loyalty एकदमै हाई छ भएको खण्डमा। अब कुरा गरौँ प्रमोसन मिक्सको अर्को कम्पोनेन्ट छ, यो भनेको यो पर्सनल सेलिङ भनेको छ। के हो त पर्सनल सेलिङ भनेको भन्दाखेरि चाहिँ पर्सनल सेलिङ भन्दाखेरि चाहिँ नि is a communication between buyer and seller to exchange the information about the प्रोडक्टको बारेमा एन्ड निड्सको बारेमा, and information about product and needs भनेको छ। Way of persuading customer through the personal visit or contact भनेको छ। Either buyer come to the seller store or seller goes to the customer's home and place to complete the exchange relationship भनेको छ। It helps to increase the demand size भन्ने कुरा गर्नु पऱ्यो। र अर्को कुरा यसमा के बुझ्नु पऱ्यो भन्दा यसका फिचर अथवा क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गरौँ पर्सनल सेलिङको, जसमा चाहिँ personal communication is main के हो त यसको भन्दाखेरि क्यारेक्टरिस्टिक्स हो, जसमा चाहिँ personal interaction takes place between the sales person and the customer. It can take place through the physical presence or through the mechanical means भनेको छ। भन्नुको अर्थ is place कसरी हुनसक्छ भन्दाखेरि चाहिँ यो कम्युनिकेसन, पर्सनल कम्युनिकेसन कसरी हुनसक्छ, फिजिकल प्रेजेन्समा अर थ्रु the mechanical मिन्सहरूद्वारा हुनसक्छ। There is a two way communication flow between the sales person and the customer. Sales person provide information about the product and the receive feedback from the customers about the product भन्ने कुरा गर्छ। र यहाँ चाहिँ के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि पर्सुएसन भनेको छ, PERSUASION persuasion भनेको छ। यसको अर्को क्यारेक्टरिस्टिक हो जसमा चाहिँ सेल्स पर्सन इन्भल्भ पर्सुएसन गर्छ। यसमा सेलिङमा, यसमा के अरे पर्सनल सेलिङमा पर्सुएसन इन्भल्भ हुन्छ। Sales person persuade customer to buy product and presentation are made, queries are answered and order are receive भन्ने कुरा भयो। र अर्को कुरा भनेको चाहिँ हामीसँग यो पर्सनल सेलिङको फिचरको बारेमा त भइ नै हाल्यो। र यसमा चाहिँ नि कसरी गरिन्छ भन्दाखेरि अब एको मेथड भनेको छ, पर्सनल सेलिङका मेथडहरूको बारेमा पछि कुरा गरौँ न। अहिले चाहिँ के कुरा गरौँ त भन्दाखेरि चाहिँ अहिले हामीले कुरा गरौँ अब्जेक्टिभ अफ पर्सनल सेलिङको अब्जेक्टिभ के हो त भन्दाखेरि चाहिँ personal selling and following objective भन्ने कुरा छ। मेन उद्देश्य के हो त पर्सनल सेलिङ गर्नुको भन्दाखेरि चाहिँ two way communication, persuasion, relationship building and अर्को भनेको छ नन सेलिङ फङ्सन भनेको छ। पहिलो कुरा गरौँ two way communication. Sales person can make presentation and demonstration about the product. The message design can be made flexible according to the customer characteristics and customer can ask for additional information. Communication is two way with prospective customers भनेको छ। र wasted effort of communication are minimize, there is a personal contact. र पर्सुएसन भनेको personal selling is the most powerful tool to persuade customer to make the purchase decision. Various visit can make by the sales person to influence the customer buying decisions. होइन, सेल्स पर्सनले के गर्छ भन्दाखेरि चाहिँ धेरै कस्टमर बाइङ डिसिजनमा काम गर्ने गर्छ। They out overcome customer के अरे बायर अब्जेक्टिभ्स अब्जेक्सन्स भनेको छ। They search new customer, they use their skill to make a sales, they persuade a middle man to carry the brand भनेको छ। They tailor their presentation to fit buyers characteristics, they के अरे ओभरकम्स बायर्स अब्जेक्सन्स भन्ने कुरा भइ नै हाल्यो। अर्को भनेको कस्टमर बिल्डिङ भनेको छ। कस्टमर के अरे रिलेसनसिप बिल्डिङको कुरा गरेको छ। Relationship building develop between the sales person and customer during the sales भनेको छ। They can be long term and mutual beneficial. Customer rely on sales पर्सनको advice about styles, colors, models and financing. This result in the satisfied and lifelong loyal customers. Salesperson also reassure customer who feel anxiety over purchase decision. They can do follow up on audit के अरे कस्टमर्स भनेको छ। नन सेलिङ फङ्सन भनेको छ, अर्थात् sales person perform varieties of non personal functions. They keep records, gather information, provide post sale services, handle customer complaints and build image of organization. They serve a link between the customers and organization भनेको छ। र personal selling is expensive, it should be selected used on promotional tools. As a promotional टुल्सको लागि चाहिँ के युज गर्न सकिन्छ भन्ने कुरा गर्छ। The recent trend is that personal selling is moving towards relationship marketing to build up long term customer relationship भनेको छ। अर्को हामीले चाहिँ मेथड अफ पर्सनल सेलिङ भनेको छ। पर्सनल सेलिङ कति तरिकाबाट गर्न सकिन्छ भन्ने कुरा छ। यसलाई चाहिँ नि एकर्डिङ टु दुई प्रकारले क्लासिफाई गरेको छ, लोकेसन र इम्प्लोइको आधारमा, होइन, इम्प्लोयरको आधारमा चाहिँ यसलाई क्लासिफाई गरेको छ। र लोकेसनको आधारमा चाहिँ यो पर्सनल सेलिङ भन्दाखेरि चाहिँ indoor personal selling, outdoor personal selling, indoor outdoor personal selling भनेको छ। जसमा के हो त यो खासमा हामीले इन्डोर त भनिहाल्यौँ है। इन्डोर पर्सनल सेलिङ भन्ने बित्तिकै the sales person work indoor भनेको छ। भन्नुको सेल्स पर्सनले भित्रै अर्गनाइजेसनभित्रै काम गर्छ। They can be सपमा सुपर मार्केट होइन, आफ्नो चाहिँ सुपर मार्केटभित्र, डिपार्टमेन्टल स्टोर अथवा अफिसभित्र हुनसक्छ त्यो इन्डोर भन्ने बित्तिकै। Customer come inside the store भनेको छ, त्यो स्टोरभित्र आउँछ टु मेक पर्चेज भनेको छ। The sales person work for wholesalers and रिटेलरको लागि काम गरिदिने गर्छ भन्ने कुरा गरि नै हाल्यो। र अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा यसमा आउटडोर पर्सनल सेलिङ भन्ने बित्तिकै sales person work in a field भनेको छ, फिल्डमा गएर काम गर्छ। अगाडि इन्डोरमा काम गर्थ्यो विभिन्न सप सुपर मार्केटमा भने अब चाहिँ They contact the customers either home and अफिसमा काम गर्छ र they take order from the customers. They also known as a travelling sales पर्सनको लागि पनि चिनिन्छ भन्ने कुरा भयो। They work for manufacture and होलसेलरको लागि काम गर्छ। र अर्को भनेको चाहिँ नि indoor and outdoor personal sales selling भनेको चाहिँ नि यसमा चाहिँ the actually generally technical for selling भनेको छ। The sales person are professional person, they possess technical knowledge also product भनेको छ। They provide technical informations and assistance, their customers are industrial and institutional भन्छ यस्तो केसहरूमा। They work for manufacturer, they work both indoor and outdoor भन्ने कुरा भइ नै हाल्यो। अब इन्डोर आउटडोर भनेको चाहिँ नि अब यसमा चाहिँ कसरी जेनरली टेक्निकल फर सेलिङ भनेको छ भन्नुपर्छ। यसमा चाहिँ खासमा चाहिँ सेल्स पर्सन र प्रोफेसनल पर्सन इन्भल्भ हुन्छन्। These possess the technical knowledge जोसित हुन्छ तिनीहरू यसमा इन्भल्भ हुने हो। र अर्को भनेको चाहिँ नि they provide technical information and assistance भनिरहेछ। अब कुरा गरौँ कसरी गरिन्छ त प्रोसेस अफ इन्डोर पर्सनल सेलिङको प्रोसेस के हो त होइन, पसलभित्रै आएर चाहिँ हामीले पर्सनल सेलिङ कसरी गर्ने भन्ने कुरा हो होइन। सेल्स पर्सनले त किनभने इन्डोरभित्रै काम गर्छ उसले त विभिन्न डिपार्टमेन्ट स्टोरहरूभित्र होइन, त्यो भन्ने कुरा कसरी हुन्छ त यो प्रोसेस भन्दाखेरि चाहिँ पहिलो नम्बरमा ड्र एटेन्सन भयो, दोस्रो नम्बरमा warm welcome, assertion needs, presentation अनि handling objectives, crossing the sales भन्ने कुरा छ। पहिलो नम्बरमा कुरा गरौँ प्रोसेस के हो त इन्डोर पर्सनल सेलिङको भन्दाखेरि चाहिँ beautifully decorated stores with signboard, point of purchase and display राख्नु पऱ्यो। उनीहरूको एटेन्सन चाहिँ ड्र गर्नु पऱ्यो। Beautifully decorated stores with signboards, point of purchase, डिस्प्लेजहरू हुनु पऱ्यो। र अर्को भनेको चाहिँ नि वार्म welcome हुनु पऱ्यो। When customer enter, welcome is given with the friendly smiles with "Can I help you" भनेर भन्नु पऱ्यो यो तरिकाबाट। अर्को भनेको चाहिँ एसर्सन निड्स भनेको छ। भन्नुको अर्थ know about the customer needs, listen patiently what customer saying, buyers need are clarified भनेको छ। उनीहरूको निडलाई क्लारिफाई गर्नुपर्छ। र प्रेजेन्टेसन भनेको demonstrate product deferred or desired by the customer भनेको छ होइन। प्रेजेन्टेसन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ डेमोन्स्ट्रेट गर्नु पऱ्यो प्रोडक्टलाई, उसले डिजायर गरेको प्रोडक्टलाई। Varieties of product, features, benefit are described, various options are given भनेको छ। र ह्यान्डलिङ अब्जेक्टिभ्स भनेको छ, भन्नु ह्यान्डलिङ गर्नु पऱ्यो भन्न खोजेको छ खासमा। क्वेसन रेज्ड आन्सर गर्नु पऱ्यो, रेज्ड क्वेसनको आन्सर गर्नु पऱ्यो। Objective are handle carefully भनेको छ होइन। अब्जेक्सन्सहरू जति पनि आएको छ त्यो अब्जेक्सनहरूलाई ह्यान्डल गर्ने भन्न खोजेको खासमा अब्जेक्टिभ होइन, यो सिम्पल अब्जेक्सन रहेछ। जे पनि क्वेसन आयो त्यसलाई चाहिँ केयरफुली आन्सर गर्नु पऱ्यो। र objections are handled carefully, buyer is not pushed into the buying भनेको छ। बायरलाई चाहिँ पुस नगर किन्नको लागि। र मेन कुरा भनेको तिनीहरूलाई आन्सर गर्ने काम गर। क्लोजिङ the sales भनेको छ। भन्नुको अर्थ terms and condition of the sales are finalize after the customer select the product भनेको छ। Customer make payment, warm thanks are offered, the invitation is given to the visit again, small gift can be given भनेको छ। भन्नुको अर्थ पहिला चाहिँ उसको ध्यान खिच्ने गर्छौँ विभिन्न आफ्नो डेकोरेसन गरेर, वार्म welcome गर्छौँ, एसर्सनका निडहरूलाई पत्ता लगाउँछौँ हामीले सोधेर हुन्छ कि कसरी हुन्छ, प्रेजेन्टेसन गर्ने काम गर्छौँ, ह्यान्डलिङ अब्जेक्सन गर्छौँ र अर्को भनेको क्लोजिङ the sales भन्ने कुरा गरिन्छ यसमा। अर्को छ यही हाम्रो चाहिँ नि प्रमोसनल पर्सनल सेलिङको होइन मेथड अनुसार चाहिँ अर्को मेथड भनेको छ personal selling process for travelling sales भनेको छ। अर्थात् आउटडोर सेल्सको लागि चाहिँ नि के छ त स्टेपहरू भनेको छ, जसको लागि चाहिँ नि प्रोस्पेक्टिङ गर्नु पऱ्यो पहिलो स्टेपमा। भन्नु खोज्दा प्रोस्पेक्टिङ भनेको त प्रोस्पेक्ट पत्ता लगाउनु पऱ्यो भन्नाले बायर पत्ता लगाउनु पऱ्यो। Researching potential buyers and choosing those most likely to buy, को चाहिँ किन्न खोजिरहेको छ तिनीहरूलाई चुज गर र बायर इन्फर्मेसन कलेक्ट गरिन्छ यहाँ। र प्री एप्रोच भनेको छ gathering further information on the selected prospects भन्नाले बायर भयो, टु नो देम वेल भनेको छ, स्पेसली there निड्सहरू बुझ्नुपर्ने हुन्छ यहाँ चाहिँ। प्री एप्रोचमा चाहिँ good prospects are selected for this approach भनेको छ। यो एप्रोचको लागि चाहिँ एउटा गुड प्रोस्पेक्ट चाहिँ सेलेक्ट गर्नु पऱ्यो भन्ने कुरा गरेको छ। र त्यसपछि एप्रोच गर्नु पऱ्यो, initial contact with the customer for relationship building is made, it can be personally or telephone or मेलद्वारा गर्न सकिन्छ। र प्रेजेन्टेसन भनेको छ actual presentation or demonstration of the product features, advertise के अरे advantage and benefit are made, audio visual aids can be use भनेको छ। र मिटिङ अब्जेक्सन्स भनेको छ it involves answering all the question raise by the customers and meeting objections भनेको छ। अर्को भनेको चाहिँ क्लोजिङ the sales भनेको छ। Finalization of sales transactions, terms and condition of sales are finalize, order is taken. Follow-up भनेको छ this involves delivery, installation of product, Post purchase, post sales services, follow up on customer satisfaction and establishing the relationship for rendering भनेको छ। Relationship is build with customer भनेको छ। The personal selling process gets attention, holds interest, arouse desire and obtain attention भनेको छ। अब अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि personal selling is effective where the market is concentrated, product has a high unit value and order size is big भनेको छ भने the customer needs are specific and the product is introductory stage भनेको छ। पर्सनल सेलिङ यस्तो केसहरूमा के हुन्छ त भन्दाखेरि चाहिँ किनभने प्रोडक्टहरू इन्ट्रोडक्टरी स्टेजमा छ भने त अभियसली यो चाहिँ एप्लिकेबल हुन्छ, अलिकति हामीलाई बेनिफिसियल हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को छ यसमा personal selling method according to employer भनेको छ। भन्नुको अर्थ इम्प्लोयरको हिसाबले सेल्स पर्सनल सेलिङको चाहिँ नि मेथडहरू छुट्याएको छ, जसमा चाहिँ के भनेको भन्दाखेरि चाहिँ यो सिम्पल कुरा चाहिँ के छ भन्दा जस्तो personal selling according to sales person employee भनेको छ। भन्नुको अर्थ इम्प्लोइको पर्सपेक्टिभबाट चाहिँ नि यसलाई चाहिँ छुट्याएको छ, जसमा म्यानुफ्याक्चरर सेल्स पर्सन भनेको छ। भन्नुको अर्थ यसलाई चाहिँ अर्को भनेको ट्रेड सेलिङ पनि भन्ने गरिन्छ। म्यानुफ्याक्चरर सेल्स पर्सन अर्थात् they work as a manufacturers representative, they generally work outdoor भनेको छ। They deal with the middle man, wholesaler, retailer, middle के अरे डिल गर्ने काम गर्छन् भन्छ भने अर्को भनेको होलसेलर्सको सेल्स पर्सन भन्छ, they work for wholesaler भनेको छ। They deal with the retailers, they take orders, provide information to the retailers, they conduct market survey for the wholesalers, they work outside भनेको छ। अर्को भनेको चाहिँ रिटेलर सेल्स पर्सन भनेको छ, they work for the retail आउटसाइडको लागि गर्छन् र they deals with the customers, they work indoor and outdoor दुइटैमा काम गर्छन् यिनीहरूले। र indoor sales person work at retail accounts भनेको छ भने आउटडोर सेल्स पर्सनले वर्क गर्छ, डोर टु डोरमा काम गर्ने गर्छ। Personal selling involves both customer and industrial गुड्सहरू involve हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब कुरा गरौँ हामी यो सेल्स प्रमोसन भनेको छ, अर्को कम्पोनेन्ट अफ प्रमोसन मिक्सको अर्को पार्ट, तेस्रो पार्ट भन्छ यसलाई चाहिँ होइन। अर्को भनेको सेल्स प्रमोसन भन्दाखेरि चाहिँ it is short term स्किम्सहरू भयो, offers, benefits offered by the seller to buyer for stimulating demand quickly भनेको छ। क्विकली डिमान्ड स्टिमुलेट गर्नको लागि यो कुरा गरिन्छ, अफर गरिन्छ, बेनिफिट गरिन्छ र इन्क्रिजिङ सेल्स भोल्युम क्विकली भन्छ होइन, सेल्स भोल्युमलाई क्विकली गर्नको लागि। अर्को भनेको various type of demand stimulating device भनेको छ। भन्नुको अर्थ भेरियस टाइप अफ डिमान्ड चाहिँ नि स्टिमुलेटिङ डिभाइस हुन सक्छन् सेल्स प्रमोसन्सहरूमा भनेको छ, जसमा चाहिँ it consist coupon, scratch card, lucky draw, gift, festivals, offer भन्ने कुरा गरेको छ। क्विकली डिमान्ड स्टिमुलेट गर्नको लागि चाहिने यी कुराहरू गर्छन् भन्ने कुराहरू भयो। ग्रेटर पर्चेज हुनुको लागि अथवा क्विकली डिमान्ड स्टिमुलेट गर्नको लागि यस्ता टुल्सहरू युज हुन्छन् अथवा डिभाइस युज हुन्छन् भन्ने कुरा गर्यो। र targeted to customer, sales force and distributor organization भनेको छ। भन्नुको अर्थ यी सेल्स प्रमोसन कसलाई गरिन्छ त भन्दाखेरि चाहिँ कस्टमरलाई त गरिन्छ। अर्को भनेको सेल्स प्रमोसन, सेल्स फोर्स भनेको स्टाफहरू भयो होइन, त्यो इम्प्लोइहरू भयो सेल्स फोर्स भन्ने बित्तिकै। र अर्को भनेको डिस्ट्रिब्युटर्सहरूलाई पनि सेल्स के अरे प्रमोसन गर्ने काम गरिन्छ भन्छ। र यसका फिचरहरू के हुन्छ, यसका क्यारेक्टरिस्टिक्स के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सर्ट टर्म हुन्छ। भन्नुको अर्थ the duration चाहिँ नि of the sales promotion is neither too न सर्ट न टु लङ भनेको छ। यो चाहिँ नि खासमा अलमोस्ट नर्मली कति हुन्छ भन्दाखेरि 7 to 90 days जति हुन्छ। र अर्को भनेको चाहिँ नि के बुझ्नुपर्छ, सिजनल पनि हुनसक्छ, it can be seasonal as well भन्ने कुरा गरेको छ। र अर्को यसको चाहिँ नि फिचर भनेको इन्सेन्टिभ भन्ने कुरा गरेको छ। Sales promotion provide schemes or deals or incentive to the buyers भनेको छ। र the size of the incentive should be attractive हुनुपर्छ। भन्नुको अर्थ यो स्किम अथवा इन्सेन्टिभका साइजहरू एट्र्याक्टिभ हुनुपर्छ र benefit in terms of economy and money saving are directly reaped by the buyers भनेको छ। इन्सेन्टिभ हुनु पऱ्यो भन्ने कुरा गर्यो, मनीको टर्ममा, इकोनोमिक टर्ममा, सेभिङको टर्ममा, जेमा पनि हुनुपर्छ भन्ने कुरा गर्यो। क्विकर रेस्पोन्स भनेको छ, sales promotion aim at quicker response in terms of the faster sales and higher sales volume र existing customer buy more of the product भनेको छ। New customer buy the product, however sales temporary decline after the close of sales promotion भन्ने कुरा भयो, किनभने क्विकर रेस्पोन्स आउँछ नि त्यसमा, क्विकर रिजल्ट आउँछ in terms of faster sales भएको कारणले गर्दाखेरि। तर त्यो क्लोज भइसकेपछि चाहिँ नि डिक्लाइन हुन्छ भन्ने कुरा, टेम्पोररी डिक्लाइन हुन्छ सेल्स चाहिँ नि त्यसपछि भन्ने कुरा भयो र त्यसपछि स्टेबलाइज हुन्छ भन्ने कुरा गरियो। र त्यसपछि टार्गेट कस्टमर भन्ने कुरा छ, टार्गेट अडियन्स भनेको छ, जसमा चाहिँ नि the target audience of the sales promotion can be customers भनेको छ, target channels and sales promotion भनेको छ, जो पनि हुनसक्छ, सेल्स पर्सनल अनि टार्गेटको च्यानल्सहरू हुनसक्छन्, ट्रेड च्यानल हुनसक्छन् भनेको छ र कस्टमर जो पनि हुनसक्छ। Sales promotion tool differ according to the target category अनुसार चाहिँ नि सेल्स प्रमोसन टुल पनि के हुनसक्छ, डिफर हुनसक्छ भन्ने कुरा भयो। र अब्जेक्टिभ के हो त, सेल्स प्रमोसनको मेन उद्देश्य के हो त भन्दाखेरि चाहिँ the basic objective of sales promotion is to achieve faster and higher sales भन्ने कुरा गर्यो। The specific objective vary with the target अडियन्सको आधारमा पनि भ्यारी हुनसक्छ। They can be को हुनसक्छ, टार्गेट अडियन्स भनेको कस्टमर, च्यानल मेम्बर हुनसक्छन्, सेल्स फोर्स हुनसक्छ भनेको छ। र अब्जेक्टिभ फर कस्टमर प्रमोसन भनेको छ। भन्नुपर्छ कस्टमर प्रमोसनको लागि अब्जेक्टिभ के त भन्दाखेरि इन्करेज ग्रेटर पर्चेज भोल्युम भनेको छ। Sales promotion encourage purchase of the large size unit by existing customer भनेको छ। It also encourage greater use of the product है, ग्रेटर युज अफ the प्रडक्टलाई इन्हान्स गर्छ कस्टमरलाई। मेन कुरा भनेको ग्रेटर पर्चेज भोल्युमलाई इन्करेज गर्ने काम गर्छ कस्टमरहरूको लागि। र अर्को भनेको एट्र्याक्ट न्यू कस्टमर भनेको sales promotion use to attract new customer to encourage trial for product among non user भनेको छ। ट्रायल पर्चेसको लागि पनि इन्करेज गर्यो। Attract brand switchers from the कम्पिटिटरको brand, के अरे कम्पिटिटर्स ब्रान्ड भनेको छ। अर्को भनेको इन्क्रिज इन इम्पल्स बाइङ भनेको छ, इन्क्रिज गर्नु पऱ्यो इम्पल्स बाइङमा। Sales promotion incentives persuade customer for impulsive buying भनेको छ। र यो इन्क्रिज ब्रान्ड अवेरनेस भनेको छ होइन, यसले चाहिँ विलिङनेस, ब्रान्ड अवेरनेसलाई पनि इन्क्रिज गर्ने काम गर्छ। अर्को भनेको कस्टमरको लागि चाहिँ सेल्स प्रमोसनको अब्जेक्टिभ के थियो तेस्रो भन्दाखेरि चाहिँ introduce new product. Sales promotion is use to introduce new product. For example, sample may be test inserted in the package of the existing product for the introduction of new product भनेको छ। भन्नुपर्छ नयाँ प्रडक्ट डेभलप गर्नुको लागि जुन एक्जिस्टिङ प्रडक्ट छ त्योसँगै हामीले इन्सर्ट गर्न सक्छौँ। The objective is to educate customer rather than increase sales भन्ने कुरा हुन्छ यसमा। इन्ट्रोड्युस न्यू प्रडक्टवाला यसको पनि के हो त भन्दाखेरि चाहिँ अब्जेक्टिभ हो। र अब्जेक्टिभ फर ट्रेड प्रमोसन भनेको छ। ट्रेड प्रमोसनको लागि अब्जेक्टिभ के त भन्दाखेरि चाहिँ carry and push new brand भनेको छ। क्यारी गर्नुको लागि sales promotion persuade channel members to carry out brand and they also stimulate them to push the brand in the customers भन्ने कुरा गर्यो। अर्थात् अर्को भनेको चाहिँ यो अब्जेक्टिभ फर ट्रेड प्रमोसन भन्नुको अर्थ यो मिडल म्यानहरूलाई चाहिँ नि के छ अब्जेक्टिभ भन्दाखेरि चाहिँ अब अर्को अब्जेक्टिभ के छ भन्दाखेरि चाहिँ इन्क्रिज के अरे इन्भेन्ट्रिज भनेको छ। यो ट्रेड प्रमोसनभित्रै चाहिँ नि अब्जेक्टिभ के छ भन्दाखेरि चाहिँ इन्क्रिज इन्भेन्ट्रिज भनेको छ। सेल्स प्रमोसन पर्स्युड गर्छ होलसेलर एन्ड रिटेलर्सलाई to carry higher level of inventory र इन्करेज अफ सिजन बाइङको लागि पनि इन्करेज गर्ने काम गर्छ। एट्र्याक्ट न्यू च्यानल मेम्बर भनेको छ। Sales promotion incentive attract new channel members to carry the brand. It facilitate the intensive डिस्ट्रिब्युसनलाई facilitate गर्छ र अफसेट कम्पिटेटिभ प्रमोसन्स भनेको छ। Sales promotion use to offset the incentive provided by the competitors. This discourage brand switching भनेको छ। अर्को भनेको बेटर स्टोर डिस्प्लेज भनेको छ। र अर्को यसमा चाहिँ sales promotion induce retailers to make better display of the product in the store भनेको छ। They provide more shelf space in Nepal. Manufacturer reward retailers who make the best display of their product भनेको छ। भन्नुपर्छ म्यानुफ्याक्चररले चाहिँ रिवार्ड पाउँछ, रिवार्ड रिटेलर्स भनेको छ, रिटेलरलाई रिवार्ड दिन्छ जसले चाहिँ best display of their product गर्छ त्यसलाई पनि भनेको छ। मेन कुरा भनेको चाहिँ नि अब्जेक्टिभ सेल्स प्रमोसनको नै के हो त भन्दाखेरि चाहिँ ट्रेड प्रमोसनसँग रिलेटेड चाहिँ नि सेल्स प्रमोसनको चाहिँ के हो त अब्जेक्टिभ भन्दाखेरि क्यारी गर्ने, push new brand, increase inventories, attract new channel members, offset competitive promotions, better store डिस्प्लेका कुराहरू भयो। अर्को भनेको objective for sales force promotion भनेको छ। भन्नाले स्टाफहरूलाई कसरी अब्जेक्टिभ, त्यसमा के अब्जेक्टिभ छ भन्दाखेरि चाहिँ प्रमोट सेल्स फोर्स भनेको छ। Sales promotion motivate sales force for greater effort to order from the existing and new customer भनेको छ, टु गेट the order भनेको छ। र अर्को भनेको stimulate them to make off season sales र support new product. Sales promotion support the effort of sales force to push new product. It also educate the customer about their product इम्प्रुभमेन्टको बारेमा पनि राख्ने गर्छ भन्छ। अब यसमा के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ मेथड अफ सेल्स प्रमोसन भनेको छ। सेल्स प्रमोसन कति मेथडबाट गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ डिफर हुन्छ according to the nature of target अडियन्सको नेचरको आधारमा। They can be को हुनसक्छ भन्दाखेरि चाहिँ कन्ज्युमर प्रमोसन हुनसक्छ, ट्रेड प्रमोसन हुनसक्छ, स्याम्पल फोर्स प्रमोसन हुनसक्छ। यी मेथडहरूको लागि सेल्स प्रमोसन यिनीहरूको लागि छुट्टा छुट्टै हुनसक्छ भन्छ। जस्तो they are directed at customer भन्छ कुन केसमा त भन्दाखेरि कन्ज्युमर प्रमोसन मेथड होइन, सिपिएम भनेको छ। कन्ज्युमर प्रमोसन मेथडहरूमा चाहिँ they are directed to customers भनेको छ। यो मेथडहरूलाई चाहिँ जस्तो फ्री स्याम्पल्स मेथड युज गर्छ सेल्स प्रमोसनमा, कुपनहरू युज गर्छ। अनि अर्को भनेको चाहिँ आफ्नो यसमा चाहिँ नि रिबेटहरू युज गर्छ, प्रिमियम्स गिफ्टहरू चाहिँ नि के गरिन्छ भन्दाखेरि चाहिँ अफर गरिन्छ र प्राइस अफ गर्ने गरिन्छ, कन्टेस्ट एन्ड प्राइस भन्ने कुरा गरेको छ, डिस्प्लेज एन्ड डेमोन्स्ट्रेसन भनेको छ।
यस्तो तरिकाबाट चाहिँ उनीहरूलाई फाइदा गरिन्छ भन्ने कुराहरू भइ नै हाल्छ। मेथडहरू भयो सेल्स प्रमोसन गर्दाखेरि। र अर्को भनेको यो च्यानल प्रमोसन्सको लागि मिडलम्यानहरूको लागि चाहिँ कस्तो छ त ट्रेड प्रमोसन मेथड भन्दाखेरि चाहिँ ट्रेड प्रमोसन मेथड भनेको यो भनेको खोजेको खासमा र they are directed at resellers भनेको छ। रिसेलर्सहरूको लागि डिरेक्ट गरेको हुन्छ, जस्तो फ्री गुड्सहरू, एलाउन्सेसहरू भयो, प्राइस अफ भयो, सेल्स कन्टेस्टहरू भयो, गिफ्ट आइटम्सहरू भयो। अर्को भनेको क्रेडिट फेसिलिटिज र ट्रेड सोज भनेको छ। यस्ता के अरे के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सेल्स प्रमोसन टुल युज गर्न सकिन्छ फर ट्रेड प्रमोसन मेथडमा। र सेल्स फोर्स प्रमोसन मेथड भनेको छ। यहाँ चाहिँ के त भन्दाखेरि चाहिँ they are directed at sales फोर्सको लागि डिरेक्ट गरिन्छ यी मेथडहरूलाई। अनि यिनीहरू के के हुन सक्छन् त भन्दाखेरि चाहिँ कसले युज गर्न सक्छ, म्यानुफ्याक्चरर्सहरूले र अर्को भनेको रिसेलर्सहरूले युज गर्न सक्छन् यिनीहरूलाई। सेल्स कन्टेस्टहरू, ट्रेड सोज एन्ड कन्भेन्सन्सहरू भयो, गिफ्ट आइटमहरू भयो, प्रमोसनल किट्सहरू भयो, बोनस एन्ड कमिसन्सका कुराहरू, यी मेथडहरू पर्छन् केमा त सेल्स फोर्स प्रमोसन मेथडहरूमा चाहिँ भन्ने कुरा बुझ्नु पर्यो। र अर्को छ यसमा प्रमोसन मिक्समा अर्को कम्पोनेन्ट छ पब्लिक रिलेसन भन्छ होइन। Developing good and favourable relationship with public and change their feeling perceptions toward the brand activities product and services भनेको छ। भन्नुको अर्थ उनीसित अब एउटा चाहिँ नि पब्लिक रिलेसनसिप कायम गर्नु पऱ्यो होइन, उनीहरूलाई डाइभर्ट गर्नु पऱ्यो एन्ड डाइभर्ट there फिलिङहरूलाई toward the brand activities product and सर्भिसहरूमा चाहिँ नि के गर्नु पऱ्यो त डाइभर्ट गर्नु पऱ्यो भन्छ। र यसमा चाहिँ develop favourable relationship with groups भनेको छ, have high level of interest about our performance and प्रोडक्टहरू होइन, जसमा चाहिँ अर्थात् जो ग्रुपहरूसित चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो पर्फर्मेन्स र प्रोडक्टहरू बिचमा हाई लेभल अफ इन्ट्रेस्ट छ उनीहरूसित रिलेसनसिपहरू कायम गर भन्छ। र युज के अरे युज यसमा के कन्सिस्ट हुन्छ भन्दाखेरि चाहिँ डोनेसन्सहरू भयो, च्यारिटीहरू भयो, स्पोन्सरसिपहरू भयो, इभेन्ट प्रमोसन्सहरू भयो, इभेन्ट म्यानेजमेन्ट, अनि अर्को भनेको चाहिँ ट्रेनिङहरू भयो, knowledge development program to people to society भनेको छ। यति गऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पब्लिक रिलेसन्सहरू कायम गर्न सकिन्छ भन्ने कुरा भयो। अब अब्जेक्टिभ के हो त पब्लिक रिलेसनको भन्दाखेरि चाहिँ अब्जेक्टिभ चाहिँ यसमा चाहिँ announce new product, build interest in the establish product, announce policies and performance भनेको छ। अर्को भनेको अनाउन्स टेक्नोलोजिकल डेभलपमेन्ट भनेको छ। अर्को भनेको काउन्टर नेगेटिभ पब्लिसिटीलाई काउन्टर गर्नको लागि पनि के गरिन्छ भन्दाखेरि चाहिँ पब्लिक रिलेसनसिपहरूलाई बिल्ड गर्नुपर्ने हुन्छ। These are the objectives. अर्थात् यसमा कुरा के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि अब्जेक्टिभभित्र पनि अनाउन्स न्यू प्रडक्ट भनेको छ नि त, पिआर भन्ने बित्तिकै पब्लिक रिलेसन भन्ने बुझ्नु पऱ्यो होइन। PR can use to announce the new product भनेको छ। Print media carry special column to announce new product भनेको छ। र this creates customer awareness about the product, market place excitement is build भनेको छ। अर्को भनेको build interest in public establish product भनेको छ। PR can be use to persuade and remind customer about the established प्रडक्टको बारेमा कस्टमरलाई गर्न सक्छ र it stimulate the interest of the customers, sales force and मिडलम्यानहरूको इन्ट्रेस्टलाई stimulate गर्ने काम गर्छ र कस्टमर लोयल्टीलाई इन्क्रिज गर्ने काम गर्छ। र अनाउन्स गर्छ पोलिसिज एन्ड पर्फर्मेन्सहरूलाई अनाउन्स गर्ने काम गर्छ। New or change policy can be announce through the PR भनेको पब्लिक रिलेसन्सहरू भयो। र public service activities can be announces to build favourable image गर्नको लागि चाहिँ पब्लिक एक्टिभिटिजहरूलाई पनि एनाउन्स गर्न सकिन्छ। र performance of the organization can be communicated to interested groups, relationship can be build with the opinion लिडर्सहरूसँग मिलेर चाहिँ बिल्ड गर्न सकिन्छ भन्ने भयो। Simple announce policies and performance हुनसक्छ। मेन अब्जेक्टिभ भनेको पब्लिक रिलेसनको त्यही हो। र अनाउन्स टेक्नोलोजिकल डेभलपमेन्ट भनेको छ। Innovations or research breakthrough in the field of technology can be announce भनेको छ। भन्नुपर्छ innovations or research breakthrough is in the field of technology can be announce भनेको छ। This promote the corporate image of the technological लिडरसिपलाई enhance गर्ने काम गर्छ। Customer become aware about new technology र कस्टमर्स के अरे काउन्टर नेगेटिभ पब्लिसिटी भनेको छ पब्लिक रिलेसन्सबाट। भन्नुपर्छ publicity can be positive or negative भनेको छ। Negative publicity about organizations and its power through the unfounded rumors by the competitor is common भनेको छ। र यस्तो कन्डिसनमा publicity can be use to counter such rumors. It can also be use to defend product that have encounter public problem भनेको छ। अब यहाँ कन्फ्युजन हुने पोइन्ट चाहिँ कता हो भन्दाखेरि नि पब्लिक रिलेसन्स भनेको चाहिँ हामीले के भन्यौँ भन्दाखेरि चाहिँ फेभरेबल र good relationship toward the with publics and changing their फिलिङहरूलाई गर्ने कुरा गऱ्यौँ विथ अर्गनाइजेसनसित भनिरहेछौँ। तर मेन कुरा भनेको उनीहरूलाई पर्सनल्ली भेटेर यो कुरा रिलेसन मेन्टेन गर भन्न खोजेको होइन, यो इम्पोसिबल कुरा हो र यो अन्नेसेसरी कुरा पनि हो। भन्न खोजेको के हो भन्दाखेरि चाहिँ उनीहरूको नजरमा अर्गनाइजेसनलाई ट्रस्टेबल बनाऊ, गुडविल बनाऊ, उनीहरूलाई त्यस्तो सम्बन्ध राख, त्यस्तो टाइपको सम्बन्ध राख भन्न खोजेको हो खासमा।
र यो पब्लिक रिलेसन्स चाहिँ केबाट हुनसक्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट, जस्तो अब प्रेस रिलिज गरेको हुनसक्छ होइन। प्रेस रिलिज गरिसकेपछि अब त्यसमा चाहिँ तपाईँको CSR, corporate social responsibility होला, त्यस्ता कामहरू गर, डोनेसन्सहरू, च्यारिटीका कुराहरू गर, यसरी चाहिँ के गर त अर्गनाइजेसनमा चाहिँ एउटा ट्रस्ट बिल्ड गर भन्छ। यस्ता कार्यहरूले गर्दाखेरि यी कुराहरू भनेको पब्लिक रिलेसन एक्टिभिटीहरू भए। यी कार्यले गर्दाखेरि के हो त मेन अब्जेक्टिभ यसको भन्दाखेरि चाहिँ हामीले भनिहाल्यो नयाँ प्रोडक्ट डेभलप के अरे एनाउन्स गर्नुको मेन अब्जेक्टिभ हो भनिरहेको छौँ। यस्तो उसले चाहिँ रिलेसनले के गर्छ भन्दाखेरि उनीहरूलाई पोजिटिभली चाहिँ के गर्छ, इन्फ्लुएन्स गर्ने गर्छ भन्ने कुरा भइ नै हाल्यो। अर्को भनेको उनीहरूलाई इन्ट्रेस्ट र इस्टाब्लिस प्रोडक्टहरूमा इन्ट्रेस्ट डेभलप गर्ने कुराहरू भइ नै हाल्यो पब्लिक रिलेसनले गर्दाखेरि चाहिँ नि। भन्नुपर्दा उनीहरूलाई पर्सनली सेल गर भन्न खोज्या होइन, नयाँ कुरालाई एनाउन्स गर्ने कुरा हो यो भनेको अब्जेक्टिभ भनेको। उनीहरूलाई चाहिँ जस्तो अब अरू चाहिने मिक्सहरूमा, अरू चाहिने कम्पोनेन्टहरूमा के हुन्थ्यो भन्दाखेरि चाहिँ सिधै सेल्सहरूलाई चाहिँ अफेक्ट गर्ने तरिकाले सेल्स बढाउने कुरा थियो। तर यसमा के हो त मेन भनेको सेल्स बढाउने कुरा होइन, तर उनीहरूलाई चाहिँ नि पर्स्युड गरेर त्यसपछि मात्र हुने कुरा हो, इन्डिरेक्ट कुरा हुन्छ यसमा चाहिँ पब्लिक रिलेसनको केसमा। किनभने उनीहरूका हरेक कुरालाई बुझ्नु पऱ्यो, फिलिङहरू, त्यसलाई चाहिँ आफ्नो अर्गनाइजेसनलाई एट्याच गर्ने कुराहरू भयो, आफ्नो ब्रान्ड एक्टिभिटिजतिर चाहिँ नि बिलोङ्गिङनेस बढाउने कुराहरू हुन्छ यसमा। त्यही भएर यसको के अरे अब्जेक्टिभ भनेको नै के थियो त भन्दाखेरि त्यही हो, ट्रस्ट बिल्ड गर्ने, इस्टाब्लिस गर्ने र नेगेटिभ पब्लिसिटीलाई हाम्रो के गर्ने त भन्दाखेरि चाहिँ काउन्टर गर्ने कुरा थियो। हामीले त्यो रिलेसन्स बिल्ड गरिसकेपछि हो नि त त्यस्तो कुरा हुने भनेको। मानौँ हाम्रो अर्गनाइजेसनको पर्सपेक्टिभमा कुनै के हुनसक्छ होइन, त्यही भएर कारणले गर्दाखेरि चाहिँ यो हामीले चाहिँ नयाँ रिलेसन्सहरू मेन्टेन गर्न सक्छौँ भन्ने कुरा भयो। र यहाँ चाहिँ मेथड अफ पब्लिक रिलेसन भनेको छ, हामीले कसरी पब्लिक रिलेसन्सलाई गाँच्ने त, कसरी मेन्टेन गर्ने भन्ने कुरा हो। पहिलो नम्बरमा पब्लिक सर्भिस अथवा एक्टिभिटिज मेथडद्वारा भन्छ। भन्नुपर्दा स्पोन्सरसिप इभेन्टमा पार्टिसिपेट भएर, लबिङ गरेर, एक्जाबिट्स एन्ड डिस्प्लेहरूमा गएर। अर्को दोस्रो नम्बरमा कसरी कस्तो मेथड छ भन्दाखेरि मिडिया रिलेसन्सहरूबाट, पब्लिकेसन्स, न्युज रिलिजहरूबाट होइन, पर्सनल कम्युनिकेसनबाट, फिचरको आर्टिकलहरू फिचर गरेर त्यो तरिकाबाट चाहिँ उनीहरूले रिलेसन्स गर्न, पब्लिक रिलेसन मेन्टेन गर्न सकिन्छ, दुईवटा तरिकाबाट भनेको छ। अर्को हामी चाहिँ what are the factors affecting promotional mix भन्छ भने त्यो कन्डिसनमा हामीले चाहिँ प्रमोसनल अब्जेक्टिभले पनि फरक पार्छ भन्ने कुरा भयो। प्रमोसन मिक्समा असर गर्ने कुराहरू भनेको जस्तो इन्फर्मिङ हो भनेपछि एडभर्टिजमेन्ट चुज गर्छौँ हामी, पर्स्युडिङ तरिका हो भने पर्सनल सेलिङ गर्छौँ, क्विक डिमान्ड चाहिएको हो भने सेल्स प्रमोसन गर्छौँ भने पब्लिक इमेजको लागि पब्लिक रिलेसन गर्छौँ। अर्को दोस्रो नम्बरमा चाहिँ के छ अर्को फ्याक्टर भन्दाखेरि टाइप अफ प्रोडक्ट भनेको छ। भन्नुपर्दा हाम्रो चाहिँ कन्भिनियन्स हो भनेपछि हामीले एडभर्टाइजिङ गर्छौँ, डेली कन्ज्युम गर्ने प्रोडक्ट हो भनेपछि एडभर्टाइजमेन्ट गर्छौँ, सपिङ हो भनेपछि सपिङ टाइपको प्रोडक्ट हो भनेपछि स्पेसल कुराहरू त्यसलाई पनि एडभर्टिजमेन्ट गर्छौँ सपिङको लागि, तर स्पेसल कुरा हो होइन त्यसको लागि पर्सनल सेलिङ गर्ने काम गर्छौँ भन्छ। अर्को तेस्रो नम्बरमा भन्छ टाइप अफ टार्गेट मार्केट भनेको छ। टार्गेट मार्केटको टाइपको आधार पनि टाइपले पनि के गर्छ भन्दाखेरि चाहिँ प्रमोसन मिक्स भन्छ, यसलाई के अरे प्रमोसन मिक्सलाई असर गर्छ भन्छ। भन्नुपर्दा मार्केट कन्ज्युमर मार्केट हो भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ एडभर्टिजमेन्ट र सेल्स प्रमोसन गर्ने काम गर्छौँ। इन्डस्ट्रियल मार्केट हो भनेपछि एडभर्टिजमेन्ट प्लस पर्सनल सेलिङको काम गरिन्छ। र अर्को भनेको चाहिँ हाम्रो साइज अफ प्रमोसन बजेट भनेको छ। भन्नुपर्दा प्रमोसन बजेट चाहिँ कस्तो छ त्यसले पनि फरक पर्छ हाम्रो प्रमोसन मिक्स कस्तो हुने भन्ने कुरा। हाई अमाउन्ट हो भने एडभर्टिजमेन्ट गर्छौँ होला, लो अमाउन्ट हो भने पर्सनल सेलिङ गर्छौँ। र हाम्रो चाहिँ अर्को भनेको के अरे प्रमोसन स्ट्राटेजीले पनि फरक पर्छ भन्छ। भन्नुपर्दा पुल स्ट्राटेजी हो भने कस्टमर प्रमोसन गर्छौँ, पुल स्ट्राटेजी हो भने हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ ट्रेड प्रमोसन गर्नेतिर लाग्छौँ। प्रमोसन स्ट्राटेजी कस्तो हो भन्ने तरिकाले फरक पर्छ भन्छ। र सेल्स प्रमोसन कस्टमरलाई रिटेन गर्ने तरिकाले गरिन्छ भन्ने कुरा हो नि त। अर्को भनेको मानौँ यो स्टेज अफ प्रोडक्ट लाइफ साइकलले पनि फरक पर्छ कि हाम्रो प्रमोसन मिक्स कस्तो हुने भन्ने कुरा, कुन प्रमोसन टुल्स अथवा कम्पोनेन्ट युज गर्ने भन्ने कुरा। त्यसको लागि स्टेज अफ प्रोडक्टको लाइफ साइकलको हिसाबले जस्तो मानौँ इन्ट्रोडक्सन स्टेजमा भने एडभर्टिजमेन्ट प्लस पर्सनल सेलिङ गरिन्छ, के अरे एडभर्टिजमेन्ट प्लस सेल्स प्रमोसन हो, पर्सनल सेलिङ होइन। अर्को भनेको ग्रोथ स्टेजमा छ एडभर्टिजमेन्ट गरिन्छ, म्याचुरिटी स्टेजमा चाहिँ नि हामीले सेल्स प्रमोसन गर्छौँ भनेपछि डिक्लाइनिङ स्टेजमा हामीले चाहिँ लेस इम्फासाइज गर्छौँ सम्पूर्ण कुराहरूमा, सम्पूर्ण मिक्सहरूमा भन्ने कुरा भइ नै हाल्यो। किनभने हामीले म्याचुरिटी स्टेजमा चाहिँ उनीहरूलाई रिटेन गर्नुपर्ने छ नि त, सेल्स प्रमोसन गर्नुपर्ने हुन्छ यस्तो कन्डिसनमा भन्ने कुरा बुझ्नु पऱ्यो। यी कुराले गर्दाखेरि चाहिँ हाम्रो मार्केटिङ मिक्समा चाहिँ नि के अरे यो प्रमोसन मिक्समा चाहिँ असर हुन्छ भन्ने कुरा भयो। नम्बर 1 प्रमोसन अब्जेक्टिभ भयो, टाइप्स अफ प्रोडक्टले, types of target market, promotion बजेटको साइजले, प्रमोसन स्ट्राटेजीले, स्टेज अफ प्रोडक्ट लाइफ साइकलले फरक पर्छ।